कसैको मन यहाँ सन्तोष छैन, एकजनाको पनि मन सन्तोष भएको देखाउनुहोस्, तपाईँहरूको मात्र मन सन्तोष होला। जहाँ हत्या हिंसा यस्ता यस्ता नराम्रो विकृतिहरू तपाईँहरू हेरेर रमाउन चाहनुहुन्छ कि के हो? नत्र भने खोइ यत्र यत्र मिडियाहरू छन्, यत्र टेलिभिजन छन्, तपाईँले खोइ इन्टरभ्यू दिएको, तपाईँले बोलेका खोइ यस्ता समस्या घट्यो, अब हामी कसरी अगाडि बढाउने, कसरी समस्या समाधान गर्ने भनेर खोइ उपाय निकाल्न खोजेको। ती उपाय आउँदैन भने हामी सिकाउँछौँ, हामीसँग छ उपायहरू। तर न हामीलाई सल्लाहकार बनाउने हो कि सुझाव दिने बनाउने हो कि हाम्रो नि कुरा सुनवाई गर्ने हो कि हामीले राम्रो राम्रो कुरा गऱ्यो भने जेलमा लगेर कोच दिने जस्ता कार्य गर्न खोज्ने हो। जसले जुन व्यक्तिले राम्रो कुरा गर्छ भने त्यो व्यक्तिलाई सुरक्षा दिने हो। नेपालमा कसरी हुन्छ राम्रा राम्रा व्यक्तिहरू बनाउने हो। आज विकसित देशहरूले किन राम्रा राम्रा मान्छे छानी छानी लैराखेको छ त? नराम्रा र 2 कक्षा 3 कक्षा पढ्ने सिप नभएका केही नजानेका बाटाको मान्छेलाई पनि टिप्दै लान पर्छ नि त विकसित देशहरूले। जो डाक्टर बने, जो इन्जिनियर, जो पाइलट, जो यस्ता यस्ता राम्रा, जो धनी व्यक्ति राम्रा राम्रा बनेका छन्, त्यस्तै विकसित देशले टिपेर लगेको छ भने आदि कति कति जनसङ्ख्या खाडी मुलुकमा लगेका छन्। खै नेपालमा विकासको लागि खै बेरोजगारी हटाउने ती कुराहरू तपाईँहरूलाई आउँदैन भने हामीसँग छ, हामीलाई सल्लाहकार बनाउनुहोस्, सुझाव दिने व्यक्ति बनाउनुहोस्, नभए हाम्रा कुराहरू पनि सुन्ने होस्। हामी फलाके फलाके तपाईँहरू एक कानले सुन्ने अर्को कानले उडाइदिने अथवा जनतालाई मतलबै नगर्ने, त्यही जनताको राज गरेर मन्त्री चाहिँ बन्ने अनि अरू चाहिँ केही मतलब छैन। ती घटनाहरूको बारेमा बोलेर कडा जस्तो कानुन छ त्यस्तै नियममा राख्न जनतालाई सक्नुहुन्न। खै कता गए प्रहरी भनेर किन मानिसहरू डराइराखेको छैनन्, किन हत्या हिंसा गरिराखेको छन्? त्यही जेलमा मात्र लगेर थुनेर हो। अब यति भएर पुग्दैन, अब नागरिकहरूले बुझ्न जरुरत भइसक्यो। मान्छे मारिसकेपछि के कारबाही हुन्छ त, त्यस्ता के हुन्छ त, उसलाई के समस्या, के भोग्नुपर्छ सजा, ती कुराहरू सबै ज्ञान हुनुपर्छ। एउटा जेलमा मात्र बस्नेले गर्दा यो समस्या समाधान हुँदैन 100%। किनकि एउटाले बन्चरोले हानेर टाउको काट्छ भने त्यसको नि बन्चरोले हानेर टाउको काट्दिउँ न। जेठानले बुहारीलाई भनौँ अथवा काभ्रेमा त्यसरी बन्चरोले हानेर मारेको छ, यो कतिसम्म जायज कुरा हो? त्यसको पनि टाउकोमा बन्चरोले हानेर त्यसै गरी छिनालिदियो भने मात्र पब्लिकमा देखिने गरी त्यसै गरी समस्या देखाइदियो भने, त्यसरी काट्यो भने अनि मात्र समस्या समाधान हुन्छ। यो समस्याको लागि अब शान्तिको लागि हतियार चाहियो, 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 1 चाहियो, 2 चाहियो, 3 चाहियो, 4 चाहियो। अब नेपालमा कहिले मेरो बुढीलाई यसो भन्यो भनेर धादिङमा चटक्क काटेछ सोमबहादुर गुरुङ भन्नेलाई राजु परियार भन्ने हो कि कुन व्यक्तिले ले काटेर चुपी ल्याएर चटक्क काटेर त्यस्ता त्यस्ता हिम्मत गरेर काटेर पनि प्रहरी चौकीमा टाउको लिएर जाँदा त्यो व्यक्तिको नि चटक्क काटेर टाउको छिनाल्नु पर्दैन। हामी जनताले मात्र बोलिरहने हो कि एउटा सम्मानीय पदमा बसेका गृहमन्त्रीले यी कुराहरूको बारेमा बोल्न पर्ने हो, सम्बोधन गर्न पर्ने हो। आज यहाँ दिन दिनै हत्या हिंसा बढिराखेको छ, चोरी डकैती हत्या हिंसा बलात्कार बढिराखेको छ। कहाँ गए नेपालमा गृहमन्त्री सम्हालेर बसेका बादल भन्ने मन्त्रीज्यू? एउटा पदमा बस्ने, तलब खाने, भत्ता खाने अनि नागरिकहरू जिउँदै चटक्क बलिको बोका जसरी काटेका छन्, कोही बन्चरोले टाउको फोडेका छन्, कोहीलाई सेरेका छन्, कोहीलाई के गरेका छन्। तपाईँ कहाँ हुन्छन्, तपाईँ कहाँ छन्? किन दुलोभित्र बसेको मुसो जसरी लुकेर बसिरहनु भएको छ? एक शब्द दुई शब्द बोल्नु पर्दैन जनताको लागि। गृहमन्त्री भनेको के हो बुझ्न पर्दैन। आज एक हप्ताभरिमा पनि 10, 15, 20 जना चटक चटक काटिसक्यो, मारिसक्यो, खोइ त्यसको बारेमा बोलेको। एकजना पब्लिकको अगाडि देखिने गरी चटक्क काटेको भने उसलाई पनि चटक्क पब्लिकमा देखिने गरी काटौँ, अनि मैले अरूलाई मारेँ भने म पनि मर्नुपर्छ है भनेर अनि मात्र माया हुन्छ। मानिसको मानव भनेको के हो भन्ने हुन्छ। यहाँ त पशु पन्छी बोका काटे जस्तो, खसी काटे, राँगा काटे जस्तो चटक चटक काटिराखेको छ, तैपनि कसैलाई मतलब छैन। जेलमा लगेर थुन्नु समाधान होइन। जेलमा त आनन्दले बस्न पाइन्छ, रिल्याक्स हुन्छ, काम गरिन्छ, ओरिन्छ, खाइन्छ। लास्टमा पछि जेलबाट निक्लिँदा पनि म जेलबाट निक्लेको हो, अब यस्ता जेल जानु मलाई केही ठुलो कुरो छैन, तँलाई पनि सिधाउँछु भनेर व्यक्तिहरू निक्लिराखेका हुन्छन्। त्यसैले त्यस्ता हत्या गर्नेलाई हत्या गरिदिउँ न पब्लिकमा देखिने गरी, भोलिपल्टदेखिबाट कसले यहाँ मान्छे मार्ने दुरुत्साहन गरोस् त।
खै यस्ता कुराहरूको बारेमा तपाईँहरूले कहिले सोच्दै आदेश मात्र भन्ने झैझगडा मात्र मचाइरहने, कहिले हुन्छ अनि शान्ति? तपाईँहरूले चाहिँ बुझ्नु पर्दैन। आज जनता मात्र कराइरहने, रोइरहने, सबका मन रोइरहेको छ, तपाईँहरूलाई अलिकति मतलब छैन। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी यस्ता समस्या समाधान गर्छौँ भनेर अगाडि बढिराखेका छौँ। हामीले यस्ता समस्या त हप्ता दिनभित्रमा समाधान गर्न सकिन्छ, तब एउटा देशको कानुन राम्रो बनाउन सक्ने हो भने त्यति गर्दा तपाईँहरूको के जान्छ? तपाईँहरू बन्नुहोस्, मन्त्री बन्नुहोस्, तपाईँका जागिर हामीलाई खोज्नु पर्ने छैन, तपाईँका मन्त्री हामी बनौँला, बन्नुपर्छ भन्ने हामीलाई छैन। तर देशमा सबैको मन शान्त कसरी हुन्छ, रमणीय बनाउनु पर्यो। आखिर एकजना सबैजना तपाईँ पनि हामी पनि सबै मरेर जान्छौँ, तर नमरुन्जेलसम्म आनन्दले बस्ने बाटो बनाउन सक्नुपर्छ। यहाँ त हत्या हिंसा भइसकेपछि मानिस मरिसकेपछि मात्र प्रहरी प्रशासन आउँछ, मारिसकेपछि प्रहरी आएर त्यो मार्नेलाई लर थुनेर राख्नुको विकल्प केही पनि होइन। त्यो त एउटा जेलमा राखेर उनीहरूलाई आनन्दले फेरि त्यही जसको मारे त्यही परिवारका कर उठाउने अथवा अरू अरूका कर उठाएर उसलाई खुवाउने पोस्ने राख्ने काम मात्र। त्यसैले यस्ता समस्या समाधान हुनको लागि हत्याको लागि हत्या बदला तिर्नै पर्छ, नत्र भने अब कति भन्नु कति देखाउनु, नेपालमा यस्तो समस्या घट्यो, यो समस्याको समाधान गर्नुपर्छ भनेर हामी जनताले मात्र बोलिरहने हो कि एउटा सम्मानीय पदमा बसेका गृहमन्त्रीले यी कुराहरूको बारेमा बोल्न पर्ने हो, सम्बोधन गर्न पर्ने हो। आज यहाँ दिन दिनै हत्या हिंसा बढिराखेको छ, चोरी डकैती हत्या हिंसा बलात्कार बढिराखेको छ। कहाँ गए नेपालमा गृहमन्त्री सम्हालेर बसेका बादल भन्ने मन्त्रीज्यू? एउटा पदमा बस्ने, तलब खाने, भत्ता खाने अनि नागरिकहरू जिउँदै चटक्क बलिको बोका जसरी काटेका छन्, कोही बन्चरोले टाउको फोडेका छन्, कोहीलाई सेरेका छन्, कोहीलाई के गरेका छन्। तपाईँ कहाँ हुन्छन्? तपाईँ कहाँ छन्? किन दुलोभित्र बसेको मुसो जसरी लुकेर बसिरहनु भएको छ? एक शब्द दुई शब्द बोल्नु पर्दैन जनताको लागि। गृहमन्त्री भनेको के हो बुझ्न पर्दैन। गृहमन्त्री भएपछि घर, गृह घरको मन्त्री, घरमा समस्या पर्छ, त्यो समस्यालाई समाधान गर्न, सुरक्षा गर्न तपाईँ सबै प्रहरी प्रशासनको ह्यान्डल गरेर बसेका मन्त्री भएर एक शब्द बोल्नु पर्दैन। यहाँ दिनदिनै चट चट मान्छे काट्या, बन्चरोले टाउको फोड्या, कहिले काभ्रे रे, कहिले धादिङ रे, कहिले गोङ्गबु, कहिले मनमैजु, यस्ता घटनाको बारेमा तपाईँ किन बोल्न चाहनुहुन्न? ती घटनाहरूको बारेमा बोलेर कडा जस्तो कानुन छ त्यस्तै नियममा राख्न जनतालाई सक्नुहुन्न। खै कता गए प्रहरी भनेर किन मानिसहरू डराइराखेको छैनन्? किन हत्या हिंसा गरिराखेको छन्? त्यही जेलमा मात्र लडेर थुनेर हो। अब यति भएर पुग्दैन। अब नागरिकहरूले बुझ्न जरुरत भइसक्यो। मान्छे मारिसकेपछि के कारबाही हुन्छ त, त्यस्ता के हुन्छ त, उसलाई के समस्या, के भोग्नुपर्छ सजा, ती कुराहरू सबै ज्ञान हुनुपर्छ। एउटा जेलमा मात्र बस्नेले गर्दा यो समस्या समाधान हुँदैन 100%। किनकि एउटाले बन्चरोले हानेर टाउको काट्छ भने त्यसको नि बन्चरोले हानेर टाउको काट्दिउँ न। जेठानले बुहारीलाई भनौँ अथवा काभ्रेमा त्यसरी बन्चरोले हानेर मारेको छ, यो कतिसम्म जायज कुरा हो? त्यसको पनि टाउकोमा बन्चरोले हानेर त्यसै गरी छिनालिदियो भने मात्र पब्लिकमा देखिने गरी त्यसै गरी समस्या देखाइदियो भने, त्यसै गरी काट्यो भने अनि मात्र समस्या समाधान हुन्छ। यो समस्याको लागि अब शान्तिको लागि हत्या चाहियो, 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 एक चाहियो, दुई चाहियो, तिन चाहियो, चार चाहियो। अब नेपालमा कहिले मेरो बुढीलाई यसो भन्यो भनेर धादिङमा चटक्क काटेछ सोमबहादुर गुरुङ भन्नेलाई राजु परियार भन्ने हो कुन व्यक्तिले ले काटेर चुपी ल्याएर चटक्क काटेर त्यस्ता त्यस्ता हिम्मत गरेर काटेर पनि प्रहरी चौकीमा टाउको लिएर जाँदा त्यो व्यक्तिको नि चटक्क काटेर टाउको छिनाल्नु पर्दैन। जेलमा आनन्दले बसेर भात खाएर बस्न पाइने भएपछि कसले गर्दैन यस्ता दुस्साहस जस्ता कामहरू, कसले गर्दैन? आनन्दले जेलमा जाने, काम गर्ने, बस्ने, खाने, जनताले तिरेका करहरूबाट ऊ बाँच्छ खुले आम भने यस्ता समस्याहरू कहिले पनि समाधान हुँदैन। त्यसैले गृहमन्त्रीज्यू तपाईँले यो समस्याहरूको बारेमा बोल्नै पर्छ, केही गर्नै पर्छ। नसक्ने भए हामीलाई हामीलाई ठाउँ अवसर दिनुहोस्, हामी 4 दिन 5 दिनमा हामी यस्ता समस्याहरू रोक्न सक्छौँ। शान्ति भनेको के हो? हत्या हिंसा कोलाहल झै झगडा दिन रात हत्या हिंसा बढ्नु भनेको शान्ति हो। शान्ति भनेको झै झगडा हत्या हिंसा कोलाहल यस्ता केही पनि कार्य नहुने, जहाँ शान्ति भयो भने विकास हुन्छ। नेपालमा कहिले विकास हुन्छ? अब कहिले पनि विकास हुनेवाला छैन। आज कहिले झगडा, कहिले हत्या, कहिले हिंसा, कहिले बलात्कार गरेर मारेछ, कहिले भ्रष्टाचार भने घटनै घटना मात्र थुप्रिराखेको छ। अनि शान्ति कहिले हुने र विकास कहिले हुने? कहिले ललितपुरमा पुलिसले जनतालाई कुट्या, कहिले ललितपुरमा पुलिसले जनतालाई कुट्या, कहिले जनताले पुलिसलाई कुटेछ। के हेरिरहनु भएको छ तपाईँले? अलिकति लाज सरम हुनुपर्छ नि, लाग्नुपर्छ नि। हामी जनता हामी आफ्नो आफ्नो काम गरेर बसिराखेकोले खालि त्यही घटनामा मात्र मान्छेको ध्यान गइराखेको छ। कसैको मन यहाँ सन्तोष छैन, एकजनाको पनि मन सन्तोष भएको देखाउनुहोस्, तपाईँहरूको मात्र मन सन्तोष होला। जहाँ हत्या हिंसा यस्ता यस्ता नराम्रो विकृतिहरू तपाईँहरू हेरेर रमाउन चाहनुहुन्छ कि के हो? नत्र भने खोइ यत्र यत्र मिडियाहरू छन्, यत्र टेलिभिजन छन्, तपाईँले खोइ इन्टरभ्यू दिएको, तपाईँले बोलेका खोइ यस्ता समस्या घट्यो, अब हामी कसरी अगाडि बढाउने, कसरी समस्या समाधान गर्ने भनेर खोइ उपाय निकाल्न खोजेको। ती उपाय आउँदैन भने हामी सिकाउँछौँ, हामीसँग छ उपायहरू। तर न हामीलाई सल्लाहकार बनाउने हो कि सुझाव दिने बनाउने हो कि हाम्रो नि कुरा सुनवाई गर्ने हो कि हामीले राम्रो राम्रो कुरा गऱ्यो भने जेलमा लगेर कोच दिने जस्ता कार्य गर्न खोज्ने हो। जसले जुन व्यक्तिले राम्रो कुरा गर्छ भने त्यो व्यक्तिलाई सुरक्षा दिने हो। नेपालमा कसरी हुन्छ राम्रा राम्रा व्यक्तिहरू बनाउने हो भने आज विकसित देशहरूले किन राम्रा राम्रा मान्छे छानी छानी लैराखेको छ त? नराम्रा र 2 कक्षा 3 कक्षा पढ्ने सिप नभएका केही नजानेका बाटाको मान्छेलाई पनि टिप्दै लान पर्थ्यो नि त विकसित देशहरूले। जो डाक्टर बने, जो इन्जिनियर, जो पाइलट, जो यस्ता यस्ता राम्रा, जो धनी व्यक्ति राम्रा राम्रा बनेका छन्, त्यस्तै विकसित देशले टिपेर लगेको छ भने आदि कति कति जनसङ्ख्या खाने मुलुकमा लगेका छन्। खै नेपालमा विकासको लागि खै बेरोजगारी हटाउने ती कुराहरू तपाईँहरूलाई आउँदैन भने हामीसँग छ, हामीलाई सल्लाहकार बनाउनुहोस्, सुझाव दिने व्यक्ति बनाउनुहोस्, नभए हाम्रा कुराहरू पनि सुनायोस्। हामी फलाके फलाके तपाईँहरू एक कानले सुन्ने अर्को कानले उडाइदिने अथवा जनतालाई मतलबै नगर्ने, त्यही जनताको राज गरेर मन्त्री चाहिँ बन्ने, अनि अरू चाहिँ केही मतलब छैन। आज एक हप्ताभरिमा पनि 10, 15, 20 जना चटक चटक काटिसक्यो, मारिसक्यो, खोइ त्यसको बारेमा बोलेको। एकजना पब्लिकको अगाडि देखिने गरी चटक्क काटेको भने उसलाई पनि चटक्क पब्लिकमा देखिने गरी काटौँ, अनि मैले अरूलाई मारेँ भने म पनि मर्नुपर्छ है भनेर अनि मात्र माया हुन्छ। मानिसको मानव भनेको के हो भन्ने हुन्छ। यहाँ त पशु पन्छी बोका काटे जस्तो, खसी काटे, राँगा काटे जस्तो चटक चटक काटिराखेको छ, तैपनि कसैलाई मतलब छैन। जेलमा लगेर थुन्नु समाधान होइन। जेलमा त आनन्दले बस्न पाइन्छ, रिल्याक्स हुन्छ, काम गरिन्छ, ओरिन्छ, खाइन्छ। लास्टमा पछि जेलबाट निक्लिँदा पनि म जेलबाट निक्लेको हो, अब यस्ता जेल जानु मलाई केही ठुलो कुरो छैन, तँलाई पनि सिधाउँछु भनेर व्यक्तिहरू निक्लिराखेका हुन्छन्। त्यसैले त्यस्ता हत्या गर्नेलाई हत्या गरिदिउँ न पब्लिकमा देखिने गरी, भोलिपल्टदेखिबाट कसले ल्याए मान्छे मार्ने दुरुत्साहन गरोस् त। खै यस्ता कुराहरूको बारेमा तपाईँहरूले कहिले सोच्ने? हामी जस्ता हाम्रा विचारहरू, सयौँ विचारहरू किन मारेर बसिराख्ने भनेर मैले आज तपाईँहरूलाई सुनाइराखेको छु। यो गृहमन्त्री सम्ममा यो भिडियो पुगोस् भनेर मैले बोलिराखेको छु। तपाईँहरूले सक्नुहुन्न यताउति यस्तो समस्या समाधान गर्न सक्नुहुन्न। आज अपराधी हजारौँ हजारौँ लाखौँ लाख जेलमा कोच्याएर राखेको छ। ती व्यक्तिहरू जसले साना साना गलत गरे उनीहरूलाई काममा लगाउनुपर्छ, देश विकासमा लगाउनुपर्छ, ठुला अपराधीलाई माफ दिनुपर्छ। त्यसपछि शान्ति हुन्छ, झै झगडा अन्त्य हुन्छ, कोलाहल अन्त्य हुन्छ, अनि हत्या हिंसा बन्द भयो भने मात्र देशको विकास हुन्छ, शान्ति आउँछ। तपाईँहरूले यस्ता कुराहरू कहिले बुझ्ने? तपाईँ गृहमन्त्री भएपछि गृहमन्त्रीभन्दा तल आइजिपी ए को हुन्छ ठुलो, उहाँलाई कडी कडाउ गर्न पर्यो। यहाँ त आदेश आदेश मात्र भने झैझगडा मात्र मचाइरहने, कहिले हुन्छ अनि शान्ति? तपाईँहरूले चाहिँ बुझ्नु पर्दैन। आज जनता मात्र कराइरहने, रोइरहने, सबका मन रोइरहेको छ, तपाईँहरूलाई अलिकति मतलब छैन। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी यस्ता समस्या समाधान गर्छौँ भनेर अगाडि बढिराखेका छौँ। हामीले यस्ता समस्या त हप्ता दिनभित्रमा समाधान गर्न सकिन्छ, तब एउटा देशको कानुन राम्रो बनाउन सक्ने हो भने त्यति गर्दा तपाईँहरूको के जान्छ? तपाईँहरू बन्नुहोस्, मन्त्री बन्नुहोस्, तपाईँका जागिर हामीलाई खोज्न पर्ने छैन, तपाईँका मन्त्री हामी बनौँला, बन्नुपर्छ भन्ने हामीलाई छैन। तर देशमा सबैको मन शान्त कसरी हुन्छ, रमणी बनाउनु पर्यो। आखिर एकजना सबैजना तपाईँ पनि हामी पनि सबै मरेर जान्छौँ, तर नमरुन्जेलसम्म आनन्दले बस्ने बाटो बनाउन सक्नुपर्छ। यहाँ त हत्या हिंसा भइसकेपछि मानिस मरिसकेपछि मात्र प्रहरी प्रशासन आउँछ, मारिसकेपछि प्रहरी आएर त्यो मार्नेलाई लर थुनेर राख्नुको विकल्प केही पनि होइन। त्यो त एउटा जेलमा राखेर उनीहरूलाई आनन्दले फेरि त्यही जसको मारे त्यही परिवारका कर उठाउने अथवा अरू अरूका कर उठाएर उसलाई खुवाउने पोस्ने राख्ने काम मात्र। त्यसैले यस्ता समस्या समाधान हुनको लागि हत्याको लागि हत्या बदला तिर्नै पर्छ, नत्र भने अब विकासको लागि हत्या, शान्तिको लागि हत्या अत्यन्त जरुरत भइसक्यो नेपालमा। यो समस्यालाई सबैले बुझ्न, सबैको ध्यान जाओस् भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।